नमस्कार, कार्यक्रम सत्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म यज्ञराज सुनखडा। कार्यक्रम सत्य बहसमा यस क्षेत्रका विभिन्न सामाजिक विषयवस्तु हुन् या राजनीतिक विषयवस्तु एवं अन्य विषयवस्तुमा हामी रहेर केही बहस तथा छलफल गर्ने प्रयत्न गर्छौँ। आज भने टीकापुरमा पछिल्लो समय खानेपानीको चुनाव चर्चामा आएको छ। टीकापुर खानेपानीमा विभिन्न विषयवस्तुहरू राखेर विभिन्न प्यानलहरू चुनावी मैदानमा छन्। चुनावी मैदानमा आफ्नो भोट माग्ने प्रक्रिया आफ्ना उम्मेद्वारहरूले घर दैलोसम्म अभियानहरू गरिरहेको हामीले सन्देश पाएका छौँ, अर्थात् त्यो कुरा बाहिर देखिएको छ। निर्वाचन कस्तो हुन्छ, निर्वाचनमा कसले बाजी मार्छ भन्ने अटकलबाजी बजारमा चर्चाको विषय बनेको छ। यतिखेर चिया पसल, पाटी पौवा लगायतका विभिन्न सार्वजनिक स्थलमा कसले जित्ला, कसको भोट बलियो आधार छ अर्थात् भोट आउने आधार छ भन्ने चर्चा भइरहेका छन्। तर पछिल्लो समय पार्टीगत रूपमा प्यानल खडा गरिसकेपछि पनि केही पार्टीमा आफ्नो स्वतन्त्रता अर्थात् पार्टीका नागरिकहरूलाई, पार्टीभित्रका आफ्ना भोटरहरूलाई, उपभोक्ताहरूलाई चाहिँ भोट हाल्नका लागि पार्टीले स्वतन्त्रता दिएको भन्ने विषयमा पनि सामाजिक स्टाटसहरू आइरहेको अवस्था देखिएको छ। टीकापुर नगरपालिकामा विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरूले भनिरहेका छन्, संस्थामा पार्टी घुसाउनुहुन्न, व्यक्ति बलियो भयो भने राम्रो अर्थात् प्रष्ट व्यक्तिलाई चाहिँ राजनीतिक नेतृत्व दिनुपर्छ, अर्थात् त्यो सङ्घ संस्थाको नेतृत्व दिनुपर्छ भनेर एक खालका मानिसहरूले टीका टिप्पणी गरिरहेका छन्, अर्थात् त्यसको पक्ष पोषण गरिरहेका छन्। पछिल्लो समय टीकापुर खानेपानीको विषयमा हामी कुराकानी गर्दै गर्दा केही श्रृङ्खलाहरूमा हामीले केही भाइजर पोस्टका व्यक्तित्वहरूसँग अन्तर्वार्ता लिने प्रयास गर्यौँ। यसै क्रममा आज टीकापुर नगरपालिकाको खानेपानीमा आफ्नो उम्मेदवारी अर्थात् आफ्नो प्यानलसहित आफू चुनावी मैदानमा उत्रिनु भएको आदरणीय व्यक्तित्व, जो टीकापुर खानेपानीका वर्तमान कार्यवाहक अध्यक्ष समेत रहनुभएका आदरणीय व्यक्तित्व, जो टीकापुरका लागि अहिलेको खानेपानीको नेतृत्व सम्हाल्नका लागि महिला नेतृत्व हुनुपर्छ भनेर एक प्रकारको अठोट गर्ने आदरणीय व्यक्तित्व सिर्जना शर्मा पण्डित आजको हाम्रो बहसको अतिथि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अब अहिले एउटा निर्वाचन बाहिर हुन लागेको छ, यही 30 गते निर्वाचन हुँदैछ टीकापुर खानेपानीको। टीकापुर खानेपानीको निर्वाचनमा तपाईँले एउटा प्यानलसहित आफ्नो उम्मेदवारी दर्ता गर्नुभयो र चुनावको प्रचार प्रसारमा तपाईँ गाउँमा जानुभयो।
हजुर। हजुर।
खानेपानीप्रति नागरिक र उपभोक्ताहरूको चासो गुनासो के छ, यसको विषयमा अलिकति चर्चा गरौँ।
म जब चुनाव प्रचारमा अब चाहिँ उपभोक्ताहरूमाझ पुगेँ, उपभोक्ताहरूको एउटा मैले चासोको विषय के लिएँ भने, एउटा हामी पार्टीमा त सबैजना आफ्ना पार्टीमा आबद्ध हुन्छौँ होइन, तर यसपटक हामीले चाहिँ एउटा सक्षम र योग्य व्यक्तिलाई चाहिँ हामीले चाहिँ छान्नुपर्छ भन्ने मैले धेरैजना उपभोक्ताहरूको मुखबाट सुन्न पाएँ।
हजुर, भनेपछि उपभोक्ताहरू अहिले त्यो संस्थामा राजनीतिक दबदबा अथवा राजनीतिकको एउटा चाहिँ नेतृत्व दिनुभन्दा पनि व्यक्तिगत रूपमा जो सक्षम व्यक्ति छ त्यसको नेतृत्व दिनुपर्छ भन्ने पक्षमा छ, त्यो पाउनुभयो।
सचेत भइसक्नु भएको छ। हजुर हजुर, मैले अब त्यसरी नै अहिलेसम्म पाइरहेको छु।
तपाईँ एउटा अध्यक्षको पदमा जुन तपाईँको निर्वाचनको अगाडि एक प्रकारको टीका टिप्पणी थियो, तपाईँको पार्टी सहित तपाईँ चाहिँ एउटा प्यानल सहित अगाडि बढ्नुहुन्छ भन्ने खालको सन्देश देखिएको थियो, तर पछिल्लो समय सामाजिक स्ट्याटस जस्तो सामाजिक सञ्जालमा स्ट्याटस राखेका हिसाबले हेर्ने हो भने पार्टीको तपाईँहरूमाथि कुनै पनि दबदबाब छैन।
त्यसरी दबदबा त छैन, तर मैले अहिले मेरो प्यानल चाहिँ एउटा अब पार्टीकै हिसाबले चाहिँ अगाडि चाहिँ बढिरहेको छ। मसँग जति पनि मेरो प्यानलमा साथीहरू हुनुहुन्छ, एउटा सबै अब मेरै पार्टीमा चाहिँ आस्था गर्ने आबद्ध भएका साथीहरू हुनुहुन्छ। तर उहाँहरू चाहिँ धेरै जसो चाहिँ कोही शिक्षकहरू हुनुहुन्छ, एउटा वर्षौँसम्म 30 वर्षसम्म चाहिँ शिक्षण पेसामा लागेर रिटायर हुनुभएको, समाजमा चाहिँ धेरै किसिमका चाहिँ सङ्घ संस्थाहरूमा अगुवाईको भूमिका निर्वाह गर्नुभएको त्यस्ता चाहिँ व्यक्तिहरू मेरो टिममा हुनुहुन्छ। तर
भनेपछि जस्तै हजुरले अहिले आफ्नो टिममा पार्टीगत रूपमा तपाईँले एउटा पार्टीको संरक्षण पनि एउटा चाहिँ बचाउ पनि गरिराख्नु भएको छ, तर तपाईँका पार्टीका आधिकारिक व्यक्तित्वहरूले सामाजिक सञ्जालमा यस्तो स्ट्याटस राखेका छन्, यहाँका उपभोक्ताहरूले आफ्नो विवेक प्रयोग गर्नका लागि सन्देश दिएको पनि देखिएको छ। तपाईँले यस विषयमा के भन्नुहुन्छ?
यो विषयमा अब खै उहाँले अब कसरी के सोचेर भन्नुभयो होइन, जब एउटा प्यानल गठन भइसकेपछि मलाई लाग्छ उहाँले चाहिँ त्यही प्यानललाई नै हाइलाइट गराएर चाहिँ एउटा पोस्ट गर्नुपर्ने थियो होइन। त्यहाँ अलिकति चाहिँ अर्को कुनै पार्टीलाई हाइलाइट गराएर चाहिँ पोस्ट गरेको देखियो।
सायद त्यहाँनिर विवेक प्रयोग गर्न उहाँले नै बिर्सिनु भयो कि जस्तो चाहिँ मलाई महसुस भएको छ।
भनेपछि पछिल्लो समय सिर्जना शर्मा पण्डितलाई भोट दिनका लागि यहाँका उपभोक्ताहरू 5000 भन्दा बढी उपभोक्ताहरूले तपाईँलाई भोट दिनुपर्नेछ। भोट दिने मुख्य आधार सिर्जना पण्डितले के सिर्जना गर्नुभएको छ?
मेन त मेरो इमान्दारिता हो। म एउटा चाहिँ निस्वार्थ भावले एउटा फुर्सदमा भएकी महिला भएको कारणले म त्यो संस्थामा प्रवेश गरेकी थिएँ र मेरो हिजो पनि चाहना चाहिँ अब चाहिँ संस्थामा चाहिँ एकदम पारदर्शिता हुनुपर्छ भन्ने थियो। आज पनि त्यही छ र भोलि पनि त्यही छ र मेरो एउटा क्षमता र अनुभवको आधारमा यसपटक अध्यक्षमा उम्मेदवारिता पनि छ,
उम्मेदवारी दिनुभयो। भनेपछि तपाईँको आफ्नो व्यक्तिगत एउटा क्षमता पनि छ, तपाईँसँग एउटा त्यो समय पनि छ, त्यो संस्थालाई लिड गर्न सक्ने तपाईँको चाहिँ एउटा इच्छा शक्ति पनि जागेको छ।
समय पनि छ। हजुर।
अर्को कुरा, तपाईँ कार्यकालमा भइरहँदा जुन अहिलेको वर्तमान कार्यकालमा पेस्कीका कुराहरू उठेको छ, तपाईँ कार्यवाहक अध्यक्ष समेत रहनु भएको बेला त्यो पेस्की कसरी गयो, त्यो पेस्की गएपछि जनप्रतिनिधिहरूको नाममा अर्थात् त्यहाँ निर्वाचित भएका निर्वाचित प्रतिनिधिसँग लाई त्यो चाहिँ पेस्की लिने अधिकार नहुँदा पनि त्यो पेस्की गयो भन्ने खालको एउटा टिका टिप्पणी सामाजिक सञ्जालमा छ। अझ त्यो सामाजिक संस्था भएको कारणले गर्दा त्यसलाई चाहिँ रोक्नु पर्नेमा तपाईँले रोक्न सक्नु भएन कि भन्ने खालको आरोप पनि छ। यसलाई कसरी लिनुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो, किनभने यो टीकापुर खानेपानी संस्था स्थापना गर्नमा संस्थापक अध्यक्षको टिम लगायत निवर्तमान अध्यक्षको टिम र वर्तमान हाम्रो भनौँ अहिले त हाम्रो पनि निवर्तमान भइसकेको टिम लगायत सम्पूर्ण आम उपभोक्ताहरूको चाहिँ यसमा एकदमै ठुलो योगदान छ। एउटा झोलामा अफिस बोकेर चाहिँ स्थापना गरेको यो टीकापुर खानेपानी संस्था हो। त्यो योगदानलाई पनि हामीहरूले कहिल्यै पनि बिर्सिनु हुँदैन, किनभने काम गर्ने क्रममा हामीले चाहिँ केही नराम्रा कुराहरूलाई हाइलाइट गराउँछौँ, राम्रा कुरा चाहिँ सबै हामीले चाहिँ बिर्सिने बानी छ होइन। कहिलेकाहीँ काम गर्ने क्रममा गल्ती पनि हुन सक्छन् र त्यसलाई सच्याउने अवसर पनि पाउनुपर्छ। जस्तो अहिले हजुरले पेस्कीको कुरा गर्नुभयो होइन, सायद म चाहिँ पेस्की दिनु हुँदैन भन्ने एउटा आवाज उठाउने महिला थिएँ जस्तो लाग्छ। र पहिलोचोटि पेस्की मैले जुन अस्ति एउटा आफ्नो चाहिँ अध्यक्षको प्रतिवेदनमा मैले पेश गरिसकेकी छु, त्यति बेला म सदस्य पदमा थिएँ र सबै कुराहरू कार्य समितिमा निर्णय भएर पनि अब चाहिँ लागू हुने रहन्छ। त्यो पेस्की त्यति बेला अझै पनि त्यही नियम छ, अध्यक्ष, कोषाध्यक्ष र सचिवको साइन चल्ने, त्यसमा कोषाध्यक्षको अनिवार्य अनि सचिव अथवा अध्यक्ष मध्ये एकजनाको।
भनेपछि यो पछिल्लो कार्यकालमा जुन अहिले तपाईँ चाहिँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ, त्यति बेलाको पेस्कीको केसमा तपाईँको साइन छ कि छैन भन्ने प्रश्न नागरिकहरूको चाहिँ खट्किएको छ।
नै छैन, मेरो अहिले पनि म चाहिँ कार्यवाहक अध्यक्ष भएको कारणले मेरो साइन चल्दैन। अहिले पनि साइन चल्ने भनेको सचिव र कोषाध्यक्षको हो। अब मेरै कार्यकालमा पनि हाम्रो एउटा संस्थामा के थियो भनेदेखि चाहिँ अब कार्य समितिको चाहिँ अब जो चाहिँ जिम्मेवारी पदमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सामान खरिद गर्नको लागि चाहिँ पेस्की दिने प्रचलन थियो। त्यही प्रचलन अनुसारै मेरो पालामा पनि अब 7.5 लाख रुपियाँ चाहिँ पाइप खरिद गर्न भनेर पेस्की दिइएको थियो र हामी कहाँ पाइप आइसकेपछि अनुदानबाट मैले उहाँलाई चाहिँ पटक पटक यो पेस्की चाहिँ हजुरले लगेको रकम तुरुन्तै संस्थालाई फिर्ता गर्नु पर्यो भनेर लिखित अनि मौखिक जवाफ दिएकी थिएँ र उहाँले त्यो पैसा जम्मा नगरिसकेपछि मैले तुरुन्तै पहिलाको जस्तो मैले गर्न चाहेन, त्यो रकम मैले पोहोर सालकै अडिटमा मैले देखाएकी थिएँ र सायद त्यही देखाएकै कारणले त्यो पैसा चाहिँ असुली भयो भने जस्तो लाग्छ।
हस्, तपाईँले आफ्नो एउटा विचार राख्नुभयो।
हजुर।
अन्तिममा अब हामीले धेरै क्यान्डिडेटसँग हामीले कुराकानी गरेका छौँ, यसै विषयमा कुराकानी गरेका छौँ। ती कुराकानी अझ पछि तपाईँ निर्वाचित भइसकेपछि पनि अझ पेचिलो बनाएर त्यसलाई चाहिँ सुधारात्मक रूपमा लिनका लागि हामी केही प्रश्नहरू गरौँला। तपाईँ चाहिँ निर्वाचनमा उभिँदै गर्दा तपाईँले यस क्षेत्रका उपभोक्ताहरूलाई आफ्नो सन्देश के दिनु?
यति बेला मैले उपभोक्तालाई के सन्देश दिन चाहन्छु भने विगतमा जस्तो पेस्की रकम कोही पनि अब चाहिँ व्यक्तिले चाहिँ कार्य समितिले नपाओस्, त्यो मैले लगभग पूर्ण रूपमा बन्द गरिरहेकी पनि छु। र अब हजुरहरूले चाहिँ यस्तो चाहिँ प्यानललाई विजयी गराउनुहोला जसले चाहिँ दिनरात एउटा संस्थाको बारेमा मात्रै सोचोस्, एउटा पारदर्शितालाई सधैँ अगाडि ल्याओस् र प्रत्येक महिना चाहिँ त्यहाँ आय व्ययको जुन विवरण छ उपभोक्ताहरूले चाहिँ कसरी थाहा पाउँछन् भनेर एउटा चाहिँ अब पत्र पत्रिका हुन्छ अथवा सञ्जाल मार्फत हुन्छ, पस्किने प्रयास गरोस् र यो समाजमा केही गर्नुपर्छ भनेर जो लागिरहेको छ, जोसँग क्षमता र अनुभव छ, त्यस्तो व्यक्तिलाई मात्र चुनेर पठाउनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई यहाँ बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा शुभारम्भ अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आदरणीय दर्शकवीरहरू, तपाईँलाई यो बहस कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया सबै भाषामा कमेन्टमा लेख्नुहोला। र टीकापुर क्षेत्रमा पछिल्लो समय विभिन्न सामाजिक सञ्जालमा एक प्रकारको विकृति पनि फैलिएको छ। सामाजिक सञ्जालमा भएका सबै कुराहरू तथ्यमा टेकेर सामाजिक सञ्जाल प्रयोग गरिदिनका लागि पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई म विनम्रताका पूर्वक अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जाल यस्तो प्लेटफर्म हो जसले कसैको जीवन बिगार्दिन पनि सक्छ, कसैको जीवनलाई सुधार्दिन पनि सक्छ। यी सुधार्ने प्रयत्न हामी गरौँ र बिगार्ने जहाँसम्म सकेसम्म न्यूनीकरण गरौँ, अर्थात् कसैको जीवनसँग, कसैको व्यक्तिगत जीवनसँग मेल खाने स्टाटसले कसैलाई घोसपेच हुने र पेचिला बन्ने स्टाटसहरू कम गरौँ र कमेन्ट नगर्ने बानीको पनि विकास गरौँ भन्दै आजको कार्यक्रम सत्य बहस तपाईँलाई जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै आजको कार्यक्रमबाट म यज्ञराज सिंह खडा बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको बाँकी पल शुभ रहोस्, सकारात्मक सोचको विकास होस्। धन्यवाद।